नमस्कार, तपाईलाई हार्दिक स्वागत छ। म उत्प्रेरक, लेखक तथा प्रशिक्षक रामप्रसाद खरेल। यो भिडियोमा हामी सुन्ने कलाको विषयमा अध्ययन गर्नेछौँ। भाग 1 हामीले अध्ययन गरिसकेका छौँ। यस विषयको बाँकी कुरा यो भाग 2 मा विषयतर्फ प्रवेश गरौँ। सुनाइका अवरोधहरू। सुनाइका क्रममा केही अवरोधहरू आउँछन् वा हुन सक्छन्। मुख्यतया तीन प्रकारका अवरोधहरू हुन्छन्। पहिलो प्राविधिक, दोस्रो भाषिक, तेस्रो मनोवैज्ञानिक। प्राविधिक अवरोध भन्नाले मञ्चमा जडान गरिएको साउन्ड सिस्टम, माइक्रोफोन आदिमा समस्या भएर वक्ताले बोलेको कुरा श्रोतासम्म स्पष्ट रूपमा पुग्दैन। यदि रेडियो, टेलिभिजन वा कुनै प्रकारका अनलाइन माध्यमबाट सुन्दै हुनुहुन्छ भने इन्टरनेटका कारण वा फ्रिक्वेन्सीमा आएको समस्याका कारण पनि प्रभावकारी सुनाइमा अवरोध हुन सक्छ। अथवा रेडियो, टिभीको सेटमा तपाईको मोबाइल, ल्यापटप वा कम्प्युटरमा केही समस्या भएमा पनि प्रभावकारी सुनाइमा अवरोध आउँछ। अर्को भाषिक अवरोध भन्नाले वक्ता र श्रोताको भाषा नमिल्नाले पनि सुनाइमा अवरोध आउँछ। प्रस्तुतिको माध्यम भाषा वक्ता र श्रोताको एउटै भएमा सुनाइको प्रभावकारिता बढ्छ। उदाहरणको रूपमा यदि सभामा श्रोताले अङ्ग्रेजी बुझ्दैन तर वक्ता अङ्ग्रेजीमा बोल्छ भने त्यहाँ प्रभावकारी सुनाइ हुन सक्दैन। अर्को छ मनोवैज्ञानिक अवरोध। यसमा चाहिँ श्रोताको मनोविज्ञान नै वक्ताप्रति नकारात्मक हुन्छ। यसले के बोल्ला र, के नै जानेको होला र जस्ता प्रश्नहरू श्रोताको मनमा आयो भने प्रभावकारी सुनाइ हुँदैन। अर्थात् श्रोता दर्शकको मनमा वक्ताको कुरा सुनेर हामीलाई केही फाइदा हुँदैन भन्ने मनोविज्ञानको छाप छ भने पनि सुनाइमा अवरोध आउँछ। श्रोता र वक्ताको बीचमा मनोवैज्ञानिक समस्या छ भने वक्ताले बोल्छ, श्रोताले सुन्छ, तर त्यसको कुनै सकारात्मक परिणाम आउँदैन। प्रभावकारी सुनाइमा आउने अन्य अवरोधहरू पनि हुन्छन्, जस्तै श्रोतामा शारीरिक थकान छ, श्रोता वक्तामा केन्द्रित छैन, वक्तालाई आफूभन्दा तल्लो स्तरमा राख्छ, स्वास्थ्य अवस्थामा समस्या छ वा वक्ताप्रति पूर्वाग्रह छ। सुनाइलाई प्रभावकारी बनाउने तरिकाहरू। हामी सुन्न त सुन्छौँ तर बुझ्दैनौँ, किन यस्तो हुन्छ? यसका कारणहरू माथि हामीले पढिसकेका छौँ। प्रभावकारी सुनाइका अवरोधहरूमा वास्तविकता नै त्यही हो कि प्रभावकारी सुनाइका लागि हामी शारीरिक तथा मनोवैज्ञानिक अवस्थालाई सक्रिय पार्नुपर्छ। यदि हामीले सुन्नका लागि भित्रैबाट तयार छैनौँ भने वक्ताले जति नै स्पष्टसँग बोले पनि, जति नै महत्त्वपूर्ण कुरा बोले पनि हामी बुझ्दैनौँ। वक्ताको कुरा कानको स्तरसम्म मात्र हुन्छ, दिमाग र दिलको स्तरसम्म पुग्दैन। प्रभावकारी सुनाइ एक विद्यार्थीको हिसाबमा, व्यवसायीको रूपमा वा नेताको रूपमा सबैलाई चाहिन्छ। कर्मचारी होस् वा मालिक, सबैमा प्रभावकारी सुनाइ हुनुपर्छ। प्रभावकारी सुनाइका अवरोधहरूलाई पन्छाएर सुन्न सकेनौँ भने हाम्रो समय त बर्बाद हुन्छ नै, प्रभावकारी सञ्चार पनि हुँदैन। सुनाइलाई प्रभावकारी बनाउनका लागि केही सूत्रहरू। वक्ता र उसले बोलेको कुरामा केन्द्रित हुने, एकैपटक दुई वक्तालाई वा दुईवटा विषयवस्तुलाई नसुन्ने, प्रत्यक्ष रूपमा वक्तालाई सुन्दै हुनुहुन्छ भने मोबाइलमा बोल्ने काम नगर्ने, अप्रत्यक्ष रूपमा रेडियो, टिभी वा इन्टरनेट मार्फत सुन्दै हुनुहुन्छ भने पनि त्यही समयमा अन्य कुरामा ध्यान नदिने, वक्ताको शब्दलाई मात्र होइन त्यसको अर्थलाई पनि बुझ्ने प्रयास गर्ने। यसैगरी पूर्वाग्रह राखेर नसुन्ने, वक्तालाई सुन्न नथाली वा सुन्दा सुन्दै मूल्याङ्कन गर्न थाली नहाल्ने। कुनै पनि विषयको मूल्याङ्कन गर्न सो विषयलाई पुरा ध्यान दिएर सुनिसक्नु पर्दछ। यस्तै वक्तालाई सुन्ने समयमा आफ्नो बसाइलाई सहज रूपमा बनाउने, बसाइ अप्ठ्यारो भयो भने पनि सुनाइमा अवरोध हुन्छ। सुन्नुको महत्त्व। सुन्नुको महत्त्व किन छ? यो प्रश्नको जवाफभन्दा पहिले तपाईलाई एउटा दृष्टान्त प्रस्तुत गर्दछु। हाम्रा अग्रजहरू, हजुरबा हजुरआमाहरू लेख्न र पढ्न नजाने पनि रामायण, महाभारत, गीता आदि पुस्तकहरू भाका मिलाएर वाचन गर्न जान्नुहुन्थ्यो। कसरी सम्भव भयो यो? लेख्न र पढ्न नै नजान्ने मान्छेले कसरी पुरै पुस्तक नहेरी वाचन गर्न सक्यो? यो त्यसरी सम्भव भयो कि उहाँहरूले अरूले पढेको सुनेर कण्ठस्थ गर्नुभयो। रामायणका श्लोकहरू मात्र होइन, त्यसको छन्द, भाका वा लय पनि याद गर्नुभयो।
पहिलेको सिकाउने विधिमध्ये एउटा विधि भनेको पुस्तक पढेर सुनाउने हो। सुनेकै भरमा पुस्तकको बारेमा सबै कुरा बताउन सक्ने हुन्थे त्यस बेलाका मानिसहरू। यस दृष्टान्तबाट बुझिसक्नुभयो कि सुन्नुको महत्त्व। जब हामी कुनै कुरा केन्द्रित भएर सुन्छौँ तब त्यो कुरा हामी मजाले जान्दछौँ। सुन्ने सहजताका लागि प्रकृतिले हामीलाई हाम्रा दुवैतर्फ कान बनाएको छ। अर्को पनि उदाहरण प्रस्तुत गर्दछु। हामीले भाषा सिक्ने पहिलो चरण भनेको पनि सुनेर नै हो। तपाईले बोल्न स्कुल गएर सिक्नु भएको हो त? आधारभूत शब्दहरू पहिले स्कुल गएर सिक्नु भएको हो? होइन। संसारको कोही मानिसले पनि स्कुल वा तालिम केन्द्र गएर आफ्नो प्रारम्भिक भाषा सिकेको हुँदैन। उसले आफ्नो भाषा सुनेर सिक्ने हो। बच्चा हुर्कँदै गर्दा परिवारका सदस्यहरूले बोलेको सुन्दै गर्दा ती शब्दहरू उसको अवचेतन मस्तिष्कमा गएर बस्न थाल्दछन्। जब उसको बोली फुट्छ त्यसबेला ऊ ती शब्दहरू बोल्न थाल्छ। प्राय बच्चाहरूले सुरुमा आमा, बाबा, मामा, चिची, माम, पापा जस्ता शब्दहरू सिक्छन् नेपाली समाजमा। किन यी शब्दहरू सिक्छन् भन्दा घरमा यस्ता शब्दहरू उनीहरूले धेरै सुन्छन्। सुनेर सिकिन्छ भन्ने अवधारणामा नै संसारका विद्यालय, कलेज वा विश्वविद्यालयहरूमा अध्यापन गराइन्छ। जब हामी शिक्षकको कुरा सुन्छौँ तब विषयलाई बुझ्दै जान्छौँ। निष्कर्षमा सिक्ने, जान्ने र बुझ्नेको आधारभूत तह नै सुनाइ हो। सुनाइको महत्त्वको विषयमा बुदागत रूपमा लेख्दा पहिलो छ, सुन्ने प्रक्रिया नै सिकाइको प्रारम्भिक चरण हो। जसले राम्रो सुन्न सक्छ उसले नै राम्रोसँग भन्न सक्छ। यस्तै अर्को छ, बोल्न एउटा मुख छ, सुन्नका लागि हामीसँग दुईवटा कान छन्। अर्को छ, सुन्ने अवधारणा नै अध्ययन तथा अध्यापनका शैलीहरू तयार गरिएका हुन्। यसैगरी सुन्ने कलाको विकासले मानिसलाई हरेक कुरामा ध्यान केन्द्रित गर्न सक्षम बनाउँछ। त्यसैगरी जसले राम्रोसँग सुन्छ उसले प्रभावकारी रूपमा बोल्न पनि सक्दछ। सुनाइको होरियर मोडल। होरियर मोडल कर्नेल विश्वविद्यालयका जोडी ब्राउनले प्रतिपादन गरेका हुन्। यस मोडललाई खास गरी विद्यालय वा विश्वविद्यालयमा विद्यार्थीहरूको श्रवण प्रभावकारिताको मूल्याङ्कन गर्नका लागि थियो। एच हेयरिङ सुनाइ, you understanding बोध, आर रिमेम्बरिङ स्मरण, आई इन्टरप्रेटिङ रूपान्तरण, ई इभालुएटिङ मूल्याङ्कन र आर रेस्पोन्डिङ प्रतिक्रिया। वक्ताको कुरालाई ध्यान दिएर सुन्नु नै श्रोताको पहिलो कदम हो। जुडीले पनि यही कुरालाई बताएका छन् उनको यो सिद्धान्तमा। दोस्रो कदम सुनेको कुरालाई बुझ्नु हो। यदि सुनेको कुरालाई बुझ्न सकिएन भने त्यसले जीवनमा केही प्रभाव पार्दैन। बुझ्नका लागि प्रभावकारी तरिकाले सुन्नुपर्छ। सुनाइलाई कसरी प्रभावकारी बनाउने भनेर हामीले अगाडि नै पढिसकेका छौँ। तेस्रो कदम भनेको सम्झनु हो। वक्ताले बोलेको कुरालाई बुझेर हामीले सम्झनु पर्दछ। चौथो कदम भनेको सुनेको कुरा बुझेर जब सम्झन्छौँ त्यसपछि ती कुराहरूलाई आफ्नो तर्फबाट व्याख्या गर्नुपर्छ। यसले गर्दा हाम्रो सिकाइको प्रक्रिया प्रभावकारी हुन्छ। र पाँचौँ कदम मूल्याङ्कन गर्नु हो। व्याख्या गरिसकेपछि ती कुरासँग वक्ताको पनि मूल्याङ्कन गर्न सकिन्छ, तर हामीले सुन्दा सुन्दैको अवस्थामा भने मूल्याङ्कन गर्न थाल्नु हुँदैन। अन्त्यमा हामीले वक्तालाई प्रतिक्रिया दिने हो, तर सधैँ प्रतिक्रिया गर्न सम्भव हुँदैन। वक्तालाई नै प्रतिक्रिया दिन सम्भव नभए पनि हामीले आफ्नो नोट कापीमा वक्ताको भाषणको प्रतिक्रिया लेखेर राखियो भने आफूलाई कसरी अझै प्रभावकारी रूपमा बोल्न सकिन्छ भन्ने केही टिप्सहरू मिल्न सक्छ। अन्त्यमा सुन्ने काम जन्मसँगै सुरु हुन्छ, तर बोल्ने काम करिब 10 महिनादेखि मात्र हुन्छ। हामीले पनि प्रभावकारी रूपमा बोल्नको लागि पहिले प्रभावकारी रूपमा सुन्न सिक्नुपर्छ। यो भिडियोमा हामीले सुन्ने कलाको बारेमा अध्ययन गर्यौं। प्रतिक्रियाको अपेक्षासहित सुन्ने कलाको भाग 2 बाट म बिदा हुन्छु। नमस्कार, धन्यवाद।